हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभको इक्जाम्पल सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि a gardener having 120 meter of fencing wishes to enclose a rectangular plot of land and also to erect a fence across the land parallel to two of the sides. Find the maximum area he can enclose. हामीलाई के भनेको छ त भन्दाखेरि एउटा फार्मरसँग चाहिँ रेक्टेङ्गुलर ल्यान्ड छ अरे, मानौँ त्यसको साइड्सहरू चाहिँ यक्स र वाइ हुन् रे। अब भनेपछि यो साइडको यक्स छ भने यो पनि यक्स हुन्छ, यसको वाइ छ भनेपछि यो पनि वाइ हुन्छ। त्यस पछाडि हामीलाई के भन्छ त भन्दाखेरि उसँग 120 मिटर अफ फेन्सिङ छ अरे। उसले चाहिँ के विस गरिरहेको छ त भन्दाखेरि यो ल्यान्डको वरिपरि चाहिँ फेन्स लाउँछु भनेर विस गरिरहेको छ अरे। त्यसै गरी हेरौँ त erect a fence across the land parallel to two of the sides भनेको छ। चारवटा साइडमध्ये टु अफ the साइडसँग प्यारलल हुने गरी फेन्स लाउँछु भनेर पनि सोध्दैछ अरे। भन्नुको अर्थ के हो त? हेरौँ त, दुईवटा साइड हामीसँग के हुनसक्छ? यक्स हुनसक्छ। यक्ससँग प्यारलल गरेर लायो भने यसरी पनि फेन्स लाउने भयो अरे, बिचमा जता लाए पनि फरक परेन। त्यसै गरी वाइसँग प्यारलल भएर फेन्स लाउने भएछ भने यसरी पनि लाउन सक्ने भयो अरे। भनेपछि यसको हामीसँग के हुने भयो त? दुईवटा पोसिबल एन्सर हुने भयो र हामीले दुइटै गरेर देखाउनुपर्छ। भनेपछि let x and y be adjacent sides of the plot. भनेपछि अब p equals to के हुने भयो त भन्दाखेरि एउटा कन्डिसनमा 2x plus 2y plus x हुने भयो। हेरौँ त, 2x plus 2y हाम्रो बाहिर बाहिर लाउँदाखेरि प्लस यक्स किन भयो त? यक्सको बराबर यक्ससँग प्यारलल हुने गरी लागेको भएर। भनेपछि हेरौँ त, यो कन्डिसनमा p equals to कति छ त? 120 छ हाम्रो, equals to 3x plus 2y हुन्छ। यसबाट y equals to के आयो त? 120 minus 3x upon 2 भयो। यो हाम्रो इक्वेसन नम्बर 1 भयो। त्यसै गरी अब एरिया हामीसँग के हुन्छ त? xy हुन्छ equals to x into 120 minus 3x whole upon 2 भनेपछि equals to 60x minus 3x square by 2, A equals to यति भयो। अब derivative of A with respect to x कति हुन्छ त? 60 minus 3x हुन्छ। भनेपछि d square A by dx square, यसको सेकेन्ड डेरिभेटिभ गऱ्यो भने के हुन्छ त? माइनस 3 हुन्छ, which is less than 0। यो भएपछि अलवेज के हुन्छ त? म्याक्सिमम हुन्छ। अब हेरौँ, म्याक्सिमम भएपछि स्टेसनरी पोइन्ट झिक्नको लागि फेरि dA by dx equals to 0 गर्नुपर्छ। स्टेसनरी पोइन्ट भनेको हाम्रो 60 minus 3x equals to 0, यसबाट यक्स इक्वल्स टु के आयो त? 20 आयो। भनेपछि म्याक्सिमम एरिया के हुँदो रहेछ त? X times 120 minus 60 by 2 equals to 20 into 30 equals to 600 meter square हुँदो रहेछ म्याक्सिमम एरिया। कुन कन्डिसनमा त? यक्ससँग प्यारलल साइड गरेर फेन्सिङ लाउँदाखेरि। त्यसै गरी हेरौँ त, हामीसँग अर्को के विकल्प हुन्छ त भन्दाखेरि p equals to 2x plus 2y त जस्ताको जस्तै हुने भयो, तर यो कन्डिसनमा चाहिँ y, अब वाइसँग प्यारलल भएर के लायो त? फेन्स लायो अरे भनेर हामीले मानौँ। भनेपछि हेरौँ त, 120 इक्वल्स टु के हुनुभयो त? 2x plus 3y हुने भयो। भनेपछि y equal to यसबाट के आयो? 120 minus 2x upon 3 आयो। यसलाई हामी इक्वेसन नम्बर 1 मान्छौँ। त्यस पछाडि a equals to हेरौँ त, xy हुन्छ हामीसँग equals to x times 120 minus 2x upon 3 equals to के भयो त? A equals to 40x minus 2x square by 3 भयो। भनेपछि अब derivative of A with respect to x गर्दाखेरि के भयो त भन्दाखेरि 40 minus 4x by 3 भयो। फेरि अब हामीले डेरिभेटिभ गऱ्यौँ यसलाई नै विथ रेस्पेक्ट टु यक्स भने के हुन्छ त? माइनस 4 बाई 3 हुन्छ, which is less than 0। यो भएपछि पनि फेरि के भयो त? एरिया अलवेज म्याक्सिमम भयो। भनेपछि dA by dx equals to 0 गरेर स्टेसनरी पोइन्ट झिक्नु पऱ्यो। कति आउँछ त? 40 minus 4x by 3 equals to 0 हुन्छ। भनेपछि यसबाट यक्स इक्वल्स टु 30 आउँछ। Therefore y equals to कति आउँछ त? 120 minus 2 into 30 upon 3।
Equals to 20 आउँछ। Therefore A equals to 20 into 30 equals to कति भयो त? 600 मिटर स्क्वायर भयो। एन्सर के आयो त? सेम आयो। त्यही भएर हामीले दुइटै गरेको यहाँनिर दुईटा मध्ये जुनसुकै गरे पनि के आउँछ त? एन्सर चाहिँ सेम आउँदो रहेछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.